हो,
सक्दिनँ त्यो त।
त्यसै दाँतमा चाहिँ त्यो पोका के अरे तेलको पोका चेपेर ल्याउनुहुन्छ त तपाईँले?
Thank you, धन्यवाद। आमामा, दाल फुटेर बेहाल भएको रहेछ नि त फेरि।
त्यो केही हुँदैन, बोरामा राम्रै केही फरक पर्दैन। त्यस अरू सामान निकालौँ होइन।
सबै निकालिदिनु भयो, सबै देख्नु राम्रो।
ल, यो सहयोगको लागि रासन, चामल, तेल, बेसार, चिनी, साबुन।
दाल छ है यहाँ चाहिँ डल्लै फुटेको है।
ल, दाल त्यहीँ राख्दा हुन्छ।
हजुर।
ल ल, यो यता यता हस्तान्तरण गर्नु त।
होइन, पहिला यहाँ उहाँलाई बोल्न लगाउँ।
खाद्यान्नहरू छ, अनि यसकोमा चाहिँ सरसफाइ गर्ने सामानहरू, साबुनहरू पनि छ होइन, अनि चियापत्तीहरू पनि छ, अनि यो चाहिँ पिठोहरू, रोटी खानको लागि पिठोहरू पनि छ, अनि चियापत्ती पनि छ, चिनीहरू पनि छ, तेलहरू पनि छ,
छाता र किन हौ? हजुर।
समग्रमा खाद्यान्न भन्नु न, खाद्यान्न र नुहाउने लुगा धुने साबुन।
अनि खाद्यान्न। त्यस पछाडि चामल छ होइन। अनि उहाँहरूलाई चाहिँ यो चाहिँ सिराने छ,
लु यता आमाको बुवाको हातमा दिनु त।
अनि यो चाहिँ सिरा छ, फाइबरको सिरा।
ल सिरक, सिरक, ल
हजुर।
अनि यो चाहिँ तपाईँहरूलाई चाहिँ सुत्नको लागि डसना,
दस न। ल यो अब तपाईँले के छैन राम्रो।
ए यो चाहिँ डसना चाहिँ नछेदिनु।
ल भित्र भित्र चाहिँ राखिदिनु त।
भरे आरामले ओछ्याएर सुत्नु है आमा।
जिउ हुन्छ।
जिउ दुख्छ भुइँमा सुत्नुहुन्न,
हो, त्यसरी दिनु हुन्छ। ल
म त
ओछ्याएर सुत्नु।
ल
यता सुत्छु बाहिर। अब त्यसमा सुत्नु तपाईँ।
ल, यसरी सहयोग भित्र होला नि त कमलाजी, भित्र होला नि।
अन्त कमला चामलहरू ल्याइदिए
ल ल, यसरी चाहिँ नि महिला सहयोगी महिला समुहाले यसरी यस्तो अनकन्टर जङ्गलमा आएर यो चाहिँ एउटा आमा बुवालाई सहयोग गर्नुभएको छ। यहाँ ज्यादै पातलो बस्ती छ। आमै लु है, सन्चै हुनुहुन्छ नि होइन? ल
आमाको फोटो दिनु पऱ्यो आमाहरूको।
सबैको दुर्गाजी लानुहोस् त, भित्र लगिदिनुहोस्। तपाईँ समाजसेवी, अब के गर्नु, दुःख हुन्छ, घामले पोल्छ। ल
कस्तो पिरो घाम हो।
ल, उता जाउँ। नमस्कार दर्शकवृन्द, म कुशल किराँती यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। तपाईँ अहिले हेर्दै हुनुहुन्छ नेपाल खबर ओटिभी लगायत विभिन्न अनलाइन टेलिभिजनमा एकमुष्ट रूपमा हार्दिक स्वागत गर्न चाहन्छु। दर्शकवृन्द, केही दिन अगाडि मात्रै हामीले यही हप्ता भनौँ, गए हप्ता हाम्रा बाजे र बजाइलाई हामी सहयोग गर्न आएका थियौँ र सहयोगको भिडियो पनि हामीले सम्प्रेषण गरेका थियौँ। सोनु चामलिङले विदेशबाट सहयोग गर्नुभएको थियो, त्यो क्यास प्रदान गरेर हामी गएका थियौँ। फेरि सोही भिडियो हेरिसकेपछि समाजसेवी सामाजिक अभियन्ता, विशेष गरी महिला सहयोगी संस्थाका संस्थापक विमला ठकुरी लगायतका उहाँका सहपाठीहरू आज सहयोग हामी पनि गर्छौँ, त्यहाँ पुर्याइदिनुहोस् भनेपछि हामी उहाँहरूलाई यहाँ ल्याएर उहाँलाई चाहिँ गाइड गरेर हामी आएका छौँ। र विशेष महिला सहयोगी संस्थाका संस्थापक हामी विमला ठकुरीसँग विशेष कुराकानी गर्न चाहन्छौँ। यहाँलाई स्वागत छ।
नमस्ते, धन्यवाद।
त्यो उहाँ हाम्रो चाहिँ बाजे बजै जो यस्तो अनकन्टर एउटा होइन जङ्गलको बिचभित्र एक जोडी वृद्ध देख्नुभयो, तपाईँले कहाँ देख्नुभयो उहाँलाई?
मैले चाहिँ यो अब युट्युबहरू हेरिरहेको छु होइन, अनि यो च्यानलहरू हेर्दाखेरि चाहिँ अब तपाईँहरूको यो अनलाइन टिभीमा चाहिँ देखेको थिएँ होइन, अनि यो विभिन्न मिडियाहरूमा चाहिँ आएको थियो, अनि यो यस्तो यो जङ्गलहरू पनि देखेको थिएँ।
हजुर हजुर हजुर।
अनि मैले चाहिँ बुझ्न मन लागेर नम्बरहरू चाहिँ खोज्दाखेरि हजुरको नम्बर पाएको थिएँ।
तपाईँले जुन भिडियोमा देख्नुभएको जङ्गलहरू हुबहु छ कि फरक छ?
एकदम हुबाउ नै छ, जस्तो देखेको त्यस्तै छ।
के लाग्छ तपाईँहरू यो यसरी यो यस्तो एउटा जङ्गलको बिचमा यसरी चाहिँ सानो झुपडीमा अघि हामी 5-10 मिनट घरभित्र बस्दा टिनले साह्रो पोलेको थियो, कस्तो लाग्यो तपाईँलाई?
अब यस्तो होइन, अब मैले चाहिँ यो काम चाहिँ यस्तो कामहरू चाहिँ धेरै गर्दै आएछु होइन। यो कामहरू चाहिँ आज यहाँ मात्रै होइन, मैले धेरै ठाउँमा, कहिले स्कुलमा, कहिले वृद्धाश्रममा, कहिले विभिन्न ठाउँहरूमा, कहिले कहाँ चाहिँ गरिरहेको छु। र यस्तो कुराहरू हेर्दा चाहिँ एकदमै दुःख लाग्छ होइन। अनि अहिले त्यो घर हेर्दाखेरि चाहिँ अब हामी चाहिँ बस्न सक्ने अवस्था छैन, तर पनि त्यस्तो वृद्ध आमा बुवा चाहिँ बसिराख्नु भएको छ, पङ्खा पनि छैन।
पङ्खा पनि छैन।
अनि यस्तो फेरि एकान्तमा उहाँहरू दुईजना हुनुहुन्छ, यता एकजना उहाँहरूले जसले सहयोग गर्नुभयो उहाँहरूको घर पनि यहाँ नजिकै रहेछ होइन। अनि यस्तो अवस्थामा चाहिँ सबैजनाले सहयोग गरौँ भन्छु म चाहिँ, किनभने हामी चाहिँ यहाँ केही दिनको लागि मात्रै आएको, जति कमाए पनि हामीले केही पनि लाँदैनौँ, के चार तला घर भए पनि केही लाँदैनौँ, टन्नै गाडी भए पनि केही लाँदैनौँ, मर्ने बेलामा लास्टमा त्यही बाँसमा जानुपर्छ। त्यही भएर बाँचुन्जेल चाहिँ आफूले पनि खाउँ र अरूलाई पनि बचाउँ भन्ने चाहिँ मेरो अभियान नै छ।
जस्तो तपाईँले धेरैलाई सहयोग गर्नुभयो, तपाईँ एउटा सामाजिक अभियन्ता र तपाईँले महिला सहयोगी संस्था नै सञ्चालन गरिरहनु भएको छ। ती सहयोग गरिहरू जति पनि सहयोग गर्नुभयो दिनदुखीहरूको, ती मध्ये जति दुःख थियो त्यो दुःखको तुलनामा उहाँको अवस्था कस्तो लाग्यो तपाईँलाई?
अब यस्तो हुन्छ होइन, अब मेरो आँखाले देखेर मेरो भावनाले बुझेअनुसार चाहिँ सबैको दुःख आफ्नै हुन्छ कि। अब उहाँहरूको दुःख, उहाँहरूको यो ठाउँ, यहाँको वातावरण परिस्थितिले गर्दा उहाँहरूलाई गाह्रो होला, अरू अरूलाई पनि कति गाह्रो छ। कसैलाई व्हिल चेयरमा हिँड्न परेको छ, कसैलाई स्कुलमा बिचरा त्यो बच्चाहरूको जुत्तै छैन सरकारी स्कुलमा पढ्नेहरूको, उहाँहरूले खानै नखाई आउनुभएको थियो स्कुलमा होइन। मैले त्यस्तोहरू सबै देखेको छु र आफ्नो ठाउँको दुःख छ, उहाँहरूको पनि एकदमै दुःख छ, उहाँहरूलाई सहयोग गर्न चाहिँ एकदम जरुरी छ। अब यहाँको प्रतिनिधिहरूसँग नि हामीसँग भेट भएको छ होइन, टोल विकासको, त्यस्तै गरेर यहाँको जसले उहाँलाई संरक्षण गर्नुभएको छ उहाँहरूसँग नि भेट भएको छ। अब आउने दिनहरूमा चाहिँ केही सहज हुन्छ होला भन्ने आशा पनि छ मलाई।
जस्तो तपाईँले एउटा कुरा अत्यन्तै मार्मिक, एउटा मार्गदर्शन गर्ने खालको कुरै भन्नुभयो, जसलाई यो बाँचुन्जेल तपाईँले भन्नुभएको अर्थमा बाँचुन्जेल जसले अरूलाई दिनदुखीलाई सहयोग गर्छ त्यो चाहिँ ब्याङ्क खातामा अकाउन्टमा पैसा जम्मा गर्नु जस्तै हो भन्ने एउटा शब्द बोल्नु भएको थियो। कुनै दिन मैले त्यो कुरा चाहिँ नोट गरेको थिएँ। वास्तवमा कुन मानेमा तपाईँले त्यस्तो भन्नुभयो?
अब मलाई चाहिँ मेरो विचारमा चाहिँ लाग्छ होइन, मेरो विचारमा के लाग्छ भने यो मान्छेलाई राम्रो वचन बोलेको, राम्रो गरेको, राम्रो सहयोगहरू गरेको चाहिँ यो हाम्रो ब्याङ्क खातामा पैसा जसरी जम्मा गर्छौँ त्यस्तै लाग्छ। किनभने मैले राम्रो कर्म गरेको छु भने भोलि मेरो सात पुस्तासम्मले राम्रो भोग्न पाउँछ। यदि मैले कसैलाई नराम्रो कर्म गरेर टन्नै सम्पत्ति कमाएको छु भने त्यो चाहिँ अरू आउने ती सात पुस्ताहरूले चाहिँ त्यो एकदम दुःखहरू पाएको मैले हेरेको छु होइन, देखाएको छु। कति भिडियोहरूमा पनि त्यस्तो कुराहरू खोज खबरहरू पनि मैले गरेको छु र जति राम्रो गर्यो त्यति आफ्नो पुस्तालाई पनि राम्रो हुन्छ, स्वास्थ्यलाई पनि राम्रो हुन्छ। यो राम्रो कार्य गरेर जाँदा घरमा कस्तो आनन्द हुन्छ, नराम्रो काम गरेर जाँदा मन छटपटिन्छ, ला आज मैले यस्तो काम गरेँ यस्तो भएँ भन्ने हुन्छ, मानसिक चिन्ता हुन्छ, आयु घट्छ। तर यस्तो कामहरू गर्दा चाहिँ आयु बढ्छ होइन, घरमा यसो सोसल कामहरू गऱ्यो भने आयु पनि बढ्छ, निन्द्रा राम्रो लाग्छ, आनन्द हुन्छ, चिताएको कुराहरू पुग्छ। मलाई त्यस्तो लाग्छ मेरो विचारमा।
मनमा शान्ति मिल्छ, मनमा सुख मिल्छ होइन?
मनमा शान्ति। हजुर।
तर कतिपय मानिसहरू आफूसँग भएका प्रशस्ति धन सम्पत्तिहरू त्यतिकै खेर गइरहेको नि हामीले देखेका छौँ, तर गरिब दिनदुखीहरूलाई सहयोग गर्न चाहिँ कन्जुसाइ गरिरहेका पनि देखिरहेका छौँ नि केही व्यक्तिहरू, केही समुदायहरू।
अब अहिले त यस्तो समय आएको छ होइन, सम्पत्ति भएन भने त आफ्नै मान्छेले पनि मेरो हो भन्नलाई लजाउँछ, मेरो हो भन्नलाई डराउँछ होइन। तर त्यस्तो नगरौँ, पहिलाको पिता पुर्खाहरूले गरेको कुरालाई पनि हेरौँ होइन। पहिला हाम्रो पिता पुर्खाहरूले चाहिँ के गर्नुहुन्थ्यो भने हामीले सुनेको इतिहासहरूमा चाहिँ अलिकति आफू अलिक माथि गयो भने चाहिँ आफ्नो छरछिमेकीलाई ल्याएर राख्नुहुन्थ्यो अरे वरिपरि, हामीलाई चाहिँ साथी सङ्गतहरू चाहिन्छ भनेर। तर अहिले हामी चाहिँ के गर्छौँ भने सम्पत्ति भएर चाहिँ टन्नै हामीलाई केही चाहिँदैन भन्छ, तर सम्पत्ति पैसाले केही हुँदैन। हेर्नुहोस् त कोभिडको बेलामा पैसाले केही गर्न सकिन्थ्यो? त्यस्तो हुन्छ कि। त्यही भएर सबै कुरालाई चाहिँ बचाएर राख्नुपर्छ।
हो त आज हामी यस्तो एउटा ठाउँमा आइरहेका छौँ दर्शकवृन्द। यो एउटा यस्तो डाँडा छ, एउटा जङ्गलको बिचमा छ, हुन त अरू पनि केही घरहरू छ, तर जो तपाईँ सहर बजारको घनघोर एउटा चाहिँ नि बस्तीमा बस्नुभएको छ भने तपाईँहरू चाहिँ यहाँ आएर तपाईँ जो हामी छौँ, हामी नै भनौँ न, अरूलाई किन उदाहरण बन्ने, त यहाँ अलिकति मन अडिन अलिकति गाह्रो गाह्रो पर्ने एउटा अवस्था छ। तर हुन त एउटा मान्छे जहाँ बस्यो त्यहीँ राम्रो। अब हाम्रो यता बुबा हुनुहुन्छ, खोइ आमा चाहिँ कता जानुभयो
आमा आउन सक्नु।
हो? अब यी बुबा आमाहरूको अवस्था तपाईँले प्रत्यक्ष हेर्नुभयो, अस्ति भिडियोमा हेर्नुभएको थियो, आज प्रत्यक्ष हेर्नुभयो। के छ उहाँलाई के के गर्नुपर्छ आम समाजले, समुदायले के गर्नुपर्छ उहाँको लागि?
अब यस्तो क्या, हाम्रो समाजमा, हाम्रो नेपाली समुदायमा चाहिँ अहिले चाहिँ मान्छेहरू चाहिँ पशुरूपी हुँदै गएको देखेको छु मैले। मानवतै छैन क्या, मानवता हराइसक्यो हाम्रो नेपाली समाजमा। तर मानवताले हो भने उहाँहरूलाई चाहिँ उहाँहरूको पनि त राइट छ नि, अधिकार छ, खाना पाउने अधिकार, बाँच्न पाउने अधिकार छ होइन। तर उहाँहरूलाई चाहिँ अहिले के छ भने बस्न पाउने घाँस बाँस कपास भन्ने कुरा आउँछ होइन। तर उहाँहरूको चाहिँ अब बाँस पनि कस्तो छ हेर्नु त, अहिले हावाहुरी नै एकदम ठुलो आयो भने उडाएर लगिदिन्छ। खाने पानीको एकदम तल छ, अब पानी लिन जाँदा उहाँहरूलाई दुर्घटना हुन सक्ला, लड्नु होला होइन। त्यस्तै गरेर उहाँहरूलाई चाहिँ खाना पकाउनु, चुलोमा पकाउनु चाहिँ हावाहुरी आयो भने दुर्घटना अर्को हुनसक्छ। त्यही कारणले गर्दाखेरि चाहिँ मैले चाहिँ यहाँ हुने अब यहाँ चाहिँ स्थानीय सरकारहरूलाई चाहिँ म के भन्छु भने उहाँहरूलाई चाहिँ संरक्षण गरेर राख्नुहोस् होइन। उहाँहरू भनेको चाहिँ तपाईँहरूको सम्पत्ति हो, तपाईँहरूको सम्पत्ति हो। किनभनेदेखि कति मान्छेहरू हेर्न आउँछन्। अब अहिले चाहिँ वृद्धहरू चाहिँ हुनुहुन्न, धेरै वृद्धहरू चाहिँ गइसक्नुभयो, बितिसक्नुभयो। त्यो कारणले गर्दाखेरि चाहिँ मान्छेहरू चाहिँ अहिले आएर चाहिँ अन्तर पुस्ताहरूलाई चाहिँ खोजिराखेको छ। पहिलो मेरो पुस्ता कस्तो थियो, मेरो नभए पनि बुढो मान्छेहरू कस्तो हुनुहुन्थ्यो भन्ने कुराहरू चाहिँ गरिरहेको हुन्छ। त्यस्तो हेर्न आउने मान्छेहरू हुन्छ। त्यही भएर उहाँहरूलाई चाहिँ एउटा भगवान्को रूपमा संरक्षण गर्यो भने यहाँको स्थानीय सरकारहरूले उहाँहरूलाई पनि राम्रो हुन्छ, आउने मान्छेलाई पनि, यहाँको स्थानीय सरकारहरूलाई पनि ओ त्यहाँ त एउटा वृद्ध आमा वृद्ध बुवा हुनुहुन्छ, कस्तो राम्रो संरक्षण गरेको, त्यहाँको नगरपालिका वाडा त्यहाँको महिला सदस्य सङ्घ संस्थाले कति राम्रो गरेको भन्छ नि। यो कुरा चाहिँ यस्तो च्यानलहरूबाट अन्त पनि सिकाइ हुन्छ। अनि यो चाहिँ भनेको चाहिँ म चाहिँ भन्छु सम्पत्ति हो भन्छु। म चाहिँ जति पनि वृद्ध आमा बुवाहरूलाई होइन, जो अशक्तहरूलाई चाहिँ त्यो चाहिँ मान्छे नै होइन जस्तो लाग्दैन, उहाँहरू चाहिँ सम्पत्ति हो जस्तो लाग्छ। किनभने मेरो नि घरमा वृद्ध आमा हुनुहुन्छ होइन, मलाई चाहिँ सम्पत्ति नै हो जस्तो लाग्छ।
वृद्ध वृद्धाहरूको चाहिँ राज्यले संरक्षण गर्नुपर्छ, राज्यको धर्म हो। तर राज्यको ध्यान अलिकति यस्ता वृद्ध अशक्त गरिब दिनदुखीहरूमा किन गइरहेको छैन जस्तो लाग्छ तपाईँको विचारमा?
अब राज्य चाहिँ म त राज्य कसलाई भन्ने मलाई नै थाहा छैन होइन, अहिले आएर अन्यलमा छु।
किन अन्यल हुनुभयो?
किनभने अब संसद भवनमा सधैँ लडाइँ मात्रै हुन्छ, त्यही कुर्सीमा हुन्छ, अनि राज्य चाहिँ कसलाई भन्ने होइन, कसले कुन मन्त्री छोड्छ र कुन मन्त्री आउने भन्ने मात्रै हुन्छ। अनि त्यही भएर अब भएको हाम्रो जनप्रतिनिधिहरू स्थानीय सरकारहरूले चाहिँ संरक्षण गर्नुपर्छ होइन यस्तो कुरालाई चाहिँ। किनभने यो अब विभिन्न आश्रमहरू यही कारणले गर्दा विभिन्न आश्रमहरू खोलिया छ, बरु सकिँदैन भने राख्न, बरु यहाँको सरकारहरूले स्थानीय सरकारहरूले चाहिँ आफूहरूले चाहिँ सहकार्य गरेर कुनै राम्रो आश्रममा लगेर राखिदियो भने पनि उहाँहरूको स्याहार सुसार हुनसक्छ। त्यो पनि एउटा धर्मको काम हुन्छ होइन। हाम्रो ठाउँको होइन वृद्धहरूलाई हामी कहीँ लाँदैन, हामी नै संरक्षण गर्छौँ भन्दा त एकदम राम्रो कुरा हो। किनभने मेरो घर यहाँ नजिकै भएको भए म बिहान बेलुका एकदम मैले भित्रबाट अनेस्टली भनेको मेरो घर यहाँ नजिकै भएको भए म बिहान बेलुका खाना चाहिँ पकाएर खुवाउँथेँ, त्यति म गर्थेँ।
हगि ल हेर्नुहोस्, यो एउटा ज्ञानी छोरीले, एउटा कर्तव्यवान निष्ठावान छोरीले भन्ने शब्द हो यो, र एउटा जिम्मेवार नागरिक, एउटा समाजसेवी हो भन्ने कुरा विमलालाई यहाँबाट पनि हामी ठहर गर्न सक्छौँ। बुवा नमस्कार, यता हाम्रो बुवा हुनुहुन्छ। के तपाईँ कस्तो छ अहिले तपाईँलाई अवस्था, के छ तपाईँको हालखबर?
यस्तै छ नि, अब के गर्नु र, दुःखै छ हालखबर लागि।
अहिले सहयोग पाउनुभयो यहाँ महिला समूहहरू, यता हेर्नुहोस् त हजुर, यता उहाँहरूले सहयोग गर्नुभएको छ, कस्तो लाग्यो?
हजुर हजुर हजुर
ओढ्ने ओछ्याउने के के पाउनुभयो अहिले भन्नु त?
हजुर। ओढ्ने ओछ्याउने सबै कुरो टन्नै छ नि, ल्याउनु भएको छ, तेलहरू के केहरू ल्याउनु भएको छ, ओढ्ने
झुल पनि ल्याइदिनु पर्ने रहेछ है।
खानेकुरा सबै कुरो ल्याइदिनु भयो है।
ओछ्याउने खाने कुरो सबै ल्याइदिनु भएको छ।
कस्तो लाग्यो तपाईँलाई?
भन्नु।
राम्रै लाग्यो, असलै छ।
तपाईँलाई के छ यो जमानामा, यो समयमा यस्तो सहयोग गर्ने मान्छेहरू हुँदो रहेछ, कस्तो लाग्छ तपाईँलाई?
राम्रो लाग्छ नि, अब के जय जय होस् भन्छु नि म त।
तपाईँको स्वास्थ्यहरू चेकअप गर्नुभएको छ? तपाईँको दबाई पानी समय समय खानुभएको छ?
हजुर
खानु भइरहेको छ?
खाँदैछु।
खानपिनहरू बार्नु भएको छ कि छैन? जस्तो दबाई खाँदाखेरि बार्नु पर्नेहरू,
दबाई खाँदाखेरि त बाहिर राख्छु नै, अरू बेला त अब साह्रै साह्रो बार्ने कुरो आएन। अन्त भएको
सेन्तेरेमहरू बार्नुहुन्छ कि बार्नु भएको छैन?
बाहिर छ,
बार्नुपर्छ है, दबाई खाइन्जेल चाहिँ बार्नु पर्यो है।
अन्त दबाई खानु त बार्नै पऱ्यो।
अब यस्तो छ है, तपाईँको साँच्ची कतिवटा छोराछोरी भएको अरे फेरि एकचोटि भनिदिनुहोस् त।
10जना,
10जना छोराछोरी मध्ये कति छोरा कति छोरी?
4 भाइ छोरा, अरू छोरीहरू
अहिले ती छोराछोरी तपाईँसँग छ कि छैन त?
होइन,
एउटा पनि छैन।
एउटा पनि छैन,
सबैजना के भए?
सब सकिएको
सकिए, सबैजना सकिए है।
सकिएको।
ल भन्नुहोस्, अब देश विदेशबाट तपाईँलाई हेरिरहनु भएको छ, तपाईँलाई सरसहयोग पनि जुटिरहेको छ, के के छ अब तपाईँलाई के के गर्नुपर्छ तपाईँको लागि सहयोग? ल भनिदिनुहोस् त सबैलाई,
खै के भन्नु र अब मैले, खै।
के के छ तपाईँलाई? एउटा बस्ने हावाहुरीले नउडाउने एउटा घर सानो भए पनि चाहिएको छ होला,
हजुर
आमाले बोकाएर आउँछ।
अरू के चाहिएको छ तपाईँलाई भन्नुहोस् त?
के त्यो एउटा हावाहुरी नलाने घर एउटा चाहिएको, त्यति नै हो। त्योमा त मलाई चाहिएको त कति दिन पो बाँचिन्छ र, बाँच्नु त अब धेरै पनि बाँचिँदैन होला।
बत्ती पानीको व्यवस्था के छ बाबा?
बत्ती पानीको, टोयलेटको,
बत्तीहरू त राम्रो छ, अहिले त छ है बत्ती पानीको।
तर त्यो त के छ भने अलिकति असुरक्षित रहेछ तपाईँको टोयलेट त, होइन
अब त्यसलाई बिस्तारै बनाउनु पर्छ।
है? समाजले, समुदायले हरूले अथवा स्थानीय सरकारले बनाइदियोस् जस्तो लाग्छ?
हजुर
यत्तरी यो सूचनाहरू मर्नै आँटेको छ।
त्यही
कि गाउँ जानुहुन्छ बुवा? ओइराङ जानुहुन्छ?
यता बसेर
साइलेन्ट राख्नु
के जानु होला,
ओइराङ भनेको
होइन, ओइराङ जानुहुन्छ, गाउँ जानुहुन्छ भने गाउँ लान्छु भन्ने खालको। अनि अस्ति तपाईँको बहिनीले पनि कुरा गर्दै हुनुहुन्थ्यो,
गर्दै के हो अब, हिँड्नु सक्दैन, अब जाने हिँड्नु सक्दैन।
तपाईँको काकाको छोरी जानुहुन्छ होइन? जानुहुन्छ भने त जाने व्यवस्था त भइहाल्छ नि।
दाजुभाइ भएको ठाउँमा, आफ्नो जन्मभूमिमा, आफ्नो चाहिँ नि आफन्त भएको ठाउँमा
काकाहरू भएकोमा जान चाहनुहुन्छ भने त जाने व्यवस्था हुन्छ।
दाजुभाइहरू त यतै पनि छ,
भोलि गर्दा भोलि चाहिँ नि मर्दा पर्दा सबै गर्दा दाजुभाइ त चाहियो नि त होइन?
चाहियो दाजुभाइ पनि छ यता पनि थुप्रै।
ल जे होस् तपाईँ खुसी हुनुहुन्छ होइन? तमाम अब अरू देश विदेशमा बसिरहनु हुने चाहिँ दाजुभाइ दिदीबहिनीहरूलाई के भन्नुहुन्छ?
के भन्नु खै अब।
सकेको सहयोग गरिदिनु भए राम्रो हुन्छ होइन? तपाईँ हजुरहरूलाई बस्ने व्यवस्था अलिक राम्रो भइदिए, टोयलेट, बिजुली बत्ती, खानेपानीको होइन,
ए हजुर, बत्तीको त छ, खानेपानीको लागि त टाढो छैन, त्यहीँ छ, साह्रै टाढो जानु पर्दैन खानेपानीको लागि त।
जे होस् दुःखले गरिराख्नु भएको छ। दर्शकवृन्द, अब हामी बुवासँग धेरै लामो कुरा गऱ्यौँ न, किनकि उहाँको स्वास्थ्य स्थिति पनि अहिले ठिक छैन भन्ने कुरा छिमेकीहरूले पनि भनिराख्नु भएको छ। उहाँलाई जन्डिसको बिमारी देखा परेको छ, दबाई खाइराख्नु भएको छ। महिला सहयोगीको संस्थापक जो ले आज ठुलो सहयोग गर्नुभयो, ठुलो हृदय गरेर यस्तो चर्को घाममा हामीसँग आउनुभयो र हामीले गाइड गऱ्यौँ। अन्तत तपाईँ यो ठाउँमा आएर सहयोग गर्न पाउँदा र तमाम स्वदेशी नेपाली विदेशी जहाँ छरिएर बसेका नेपाली दाजुभाइ सबैलाई समग्रमा के भन्न चाहनुहुन्छ?
अब म चाहिँ त्यही समग्रमा सबैलाई देश विदेशमा रहनुहुने सबैजनालाई के भन्छु भने मान्छे चाहिँ दुईपल्ट बच्चा हुन्छ है। एकपल्टको बच्चामा चाहिँ सबले बोक्छ, माया गर्छ, आची गर भन्नु पनि बाटोमा सोधिदिन्छ, नचिनेको भएकोले पनि सोधिदिन्छ, पुछिदिन्छ, डाइफर लगाइदिन्छ, किस खाएर हिँड्छ, मेरो नानी भन्छ होइन, छिमेकीलाई पनि बोकिदिन्छ। तर अर्कोचोटिको बच्चालाई चाहिँ जो वृद्ध बच्चा हुन्छ त्यतिखेरकोलाई चाहिँ छिछि दूर दूर गर्छ। त्यो छिछि दूर दूरहरू नगरिदिनुहोस् अनि उहाँलाई चाहिँ सपोर्ट गरिदिनुहोस्। सबै देश विदेशमा रहनुहुने होइन, हाम्रो अब उहाँहरूको समुदायहरूकोबाट अन्य समुदायहरूबाट जसले पनि उहाँलाई चाहिँ सपोर्ट गरिदिनुहोस्। घर बनाउनुको लागि यहाँको स्थानीय सरकारसँग सहकार्य गरेर चाहिँ उहाँहरूलाई चाहिँ सपोर्ट गरिदिनुहोस्, किनभने उहाँहरूको चाहिँ एकदम जीर्ण अवस्था छ, घरको अवस्था त्यस्तै छ, अब भोलिको अवस्था त्यस्तै छ। उहाँहरू बिरामी पऱ्यो भनेदेखि उहाँहरूलाई उपचार गर्ने पैसाहरू छैन, त्यही भएर चाहिँ उहाँहरूलाई चाहिँ सपोर्ट गरिदिनुहोस्। सबैजनाले एक एक रुपियाँ सपोर्ट गर्नुभयो भने पनि हाम्रो 3 करोड नेपाली हुनुहुन्छ, त्यो 3 करोड नेपाली सबैले नगरे पनि एक एक रुपियाँ सहयोग गर्नुभयो भने पनि सबैले गर्दाखेरि धेरै हुन्छ। बरु यहाँको स्थानीय सरकारसँग मिलेर उहाँको खाताहरू खोलेर ब्याङ्कमा राखेर चाहिँ सपोर्ट गरिदिनु सबैजनाले भनेर चाहिँ अनुरोध गर्छु।
ओके दर्शकवृन्द, एउटा उहाँको सबैभन्दा एउटा दार्शनिक पक्ष, यो धरतीमा जन्मिँदा अथवा बाँचिन्जेल अरूलाई गरेको सहयोग चाहिँ ब्याङ्क खातामा अकाउन्टमा जम्मा गर्नु जस्तै हो। त्यसैले सहयोग गर्न कन्जुसाइ नगरौँ भन्ने नै उहाँको भनाइ महान छ भन्दै यहाँलाई यति धेरै समय दिनुभयो, सहयोग गरिदिनु भयो, यहाँलाई धन्यवाद।
हजुरहरूलाई पनि धन्यवाद, किनभने यहाँसम्म ल्याइदिनु भयो होइन। यो धेरै टाढो मेरो घरबाट कति किलोमिटर रहेछ गमला, यो एकदमै धेरै टाढो रहेछ होइन। आउँदा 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 म यति टाढो कहिले आएको थिइनँ यो ठाउँमा। यहाँसम्म आएर मलाई चाहिँ आमा बुवालाई भेट गर्ने मौका दिनुभयो। यो हामीले केही पनि गरेको होइन, भेट गर्ने मौका दिनुभयो। र अझ यो मेरो जीवनमा चाहिँ सोधखोज गर्ने, अझ मलाई चाहिँ हेर्ने निकाल्ने मौकाहरू दिनुभयो हजुरहरूलाई र यहाँ सम्पूर्ण सबैजनालाई चाहिँ धन्यवाद दिन चाहन्छु। यस्तो मौका चाहिँ म स्वस्थ रहन्जेल पाइराखौँ भन्ने आशा पनि गर्छु। र मैले चाहिँ यो कोहीसँग मागेर यसरी पनि गरेको छैन, मैले चाहिँ म आफ्नै व्यक्तिगत रूपबाट गरिरहेको छु होइन, मैले आफ्नै व्यक्तिगत रूपबाट गरेको छु। किनभने उहिले उहिले पनि मेरो हजुरआमाहरूले पनि मुठी दान गर्नुहुन्थ्यो अरे, जब खाना पकाउँदा चाहिँ एक मुठी एक मुठी चामल चाहिँ निकाल्नुहुन्थ्यो अरे, त्यो चाहिँ अलिक धेरै भएपछि गरिब दुखीलाई दिनुहुन्थ्यो अरे। त्यो सिकाइ त्यो हजुरबा हजुरआमाले भनेको कुरा चाहिँ ममा लागु भएको छ। र मैले पनि केही मैले कमाएको रकमबाट, मेरो छोराले विदेशबाट कमाएको रकमबाट र मेरो छोराको पनि अब यो 20 गते जन्मदिन छ, यसमा पनि मैले केही सपोर्ट गर्दैछु एउटा स्कुललाई होइन। र त्यहीबाट चाहिँ मैले चाहिँ अलिअलि जोगाएर चाहिँ मैले चाहिँ यसरी जो अब अशक्तहरू हुनुहुन्छ, जो आफूलाई चाहिँ समाजबाट पिछाडा पारेको छ, यो समाज राज्यले जसलाई पछाडि पारेछ, जसको भोइसहरू चाहिँ आउन सक्दैन, त्यस्तो मान्छेहरूलाई चाहिँ म सपोर्ट गर्न एकदमै इच्छा लाग्छ र त्यो दिन चाहिँ मलाई एकदम आनन्द पनि आउँछ।
एकदमै वास्तवमा तपाईँको विमलाजी जय जय होस्।
हवस्, धन्यवाद।
तपाईँले सधैँ सधैँभरि सहयोग प्रदान सधैँभरि दिने वातावरण बनिरहोस् हामी कामना गर्छौँ। अत दर्शकबिन, हामीले अब बाँकी हामी कुरा यहाँको स्थानीय जनप्रतिनिधि अथवा यहाँको टोल विकास यहाँका गाउँलेहरूसँग पनि हामी कुराकानी गर्छौँ।
उठेँ ल, उठौँ भयो।
तपाईँहरू फलोमा रहनुहोस् र यो भिडियोलाई सक्दो सेयर गरिदिनका लागि विशेष अनुरोध गर्दछु। Thank you very much.